यो चाहिँ यो कताको पुल भनेको छ भने कुलेश्वरको पुल। अब यसरी गयो भने बल्खु पनि पुगिन्छ है। अनि यहाँ चाहिँ नगरपालिका
पुरै जलमग्न।
नगरपालिका छ। यो चाहिँ पूर्वाधार भयो होइन। यो चाहिँ कुलेश्वरको डुबान भएछ है।
अहिलेको अवस्था।
त्यो घर त चुप्लुङ्गै डुब्न थालिसकेको छ है यतातिर त।
घरहरू सबै।
यता बल्खु पानी परेको कुलेश्वरको पुल है। कुलेश्वरमा चाहिँ पुगिन्छ। रासन पनि आएछ।
धारा हो, मेन धारा हो। बसेँ अनि त्यहाँ अब यस्तो गीत भइरह होइन, टाइम लागिरहेको थियो कि।
कता मामिला है।
त्यहाँ मान्छे बचाउन जानु लाग्यो क्या हो डुबानबाट।
खोइ यो त त्यो हाइट पुरा बनाउनु पर्ने भयो कि यस्तै ढुङ्गा अनि चाहिँ पानी कम पर्छ।
ए बचाउन ल कुकुरलाई, कुकुर पनि त्यही पसेर रहेछ। ल कस्तो केपी ओलीको जहाज जस्तो।
मोबाइल जाला तल झन् कसले हल्लाइदियो भने।
फरक।
उसले यो पास दिने के।
उसले सानो भयो, सानो
सानो होइन के यो खोलालाई चाहिँ च्याप्यो नि, बागमती खोलालाई च्याप्यो, विष्णुमती खोला च्यापेर बनाएको छ नि सबै घरहरू।
त्यही भएर त हो नि, यो अलिकति यहाँसम्म बनाउनु पर्ने पुल, ठुलै बनाउनु पर्ने पुल अब सानो बनाइदियो, क्षमता पुगेन, त्यही भएर डुबान भएको।
त्यही पनि उताको छाब्रोसम्म त खोलै छ। अब छाब्रोलाई अब हेर्नु त्यहाँ कति गरेर अब खोला कहाँ
अहिले त पुरै डुबान भएको थियो, अब अहिले।
अहिले त घट्यो,
त्यो त
अहिले त कति घट्यो कति घट्यो नि।
त्यो पानी त उता हाइवे त उता पारी पनि पुग्यो होला है, सानेपाको त।
हजुर पुगिहाल्छ नि। यो सबै खोलालाई मिचेर बनाएको घरहरू। अब केही सिम नलागे भने स्कुलै बनाइदिने ऊ।
त्यही त,
अब सानोपट्टि उतापट्टि भयो भने त अब खोलामा ओडा कार्यालय।
मान्छेलाई निकाल्न कति गाह्रो भएको छ है त्यहाँनिर।
अनि यो खास गरी मान्छे लोभ फसेपछि यस्तो भयो क्या। मेन कुरो पहिला त उयो यो पहेँलो घरदेखि उता त सबै खोला हो नि।
त्यो त हो, खोलै हो।
हामीले देख्दाखेरि त यो पहेँलो घर एउटा मात्रै थियो यो छेउमा, यहाँ त सबै खोलै हो।
त्यहाँ त्यसो नक्सा पास गर्नु भन्नु त्यो स्कुल बनाउँदाखेरि।
यो त पछि यो पहिला कालमिटीमा थियो यो फाल्गुन मन्डियाहरू, त्यहाँबाट यिनीहरू यता हटाएर यता उयोले बनाएको यो खोलाकै ऊ बनाएको।
ए बचाउनेलाई पनि कति गाह्रो भएको छ हेर्नु त, पानीमा रिसेर है। त्यो त पानीले भिजिरह्यो भने त घर त भत्किन्छ है, पानीले भिजिरह्यो भने त घर भत्किँदैन।
त्यो घर त्यो त उसको हो नि, सबै यो फलामको हो, यो घर भत्किने होइन, फलामैबाट बनाएको घर हो, यो इँटा लगाएर बनाएको घर होइन।
तलमको भत्किँदैन नि कि भाँडा हेर्नु त, सबै पानीको भाँडा सबै बगाएको। कुन चाहिँले टिप्ने हो कि त भाँडा कहाँ लाएर उस लाउने हो।
रोटीको के लिएर गएको के लिएर
लगातार 3-4 दिन पानी पऱ्यो भने ध्वंस हुन्छ है अझै दसैँको बेला होइन त।
डुब्नै बन्यो कि यो खोलाहरूले त, यो सबै डुब्नै भयो। यो जग्गा धनीहरू त कम्तीको माथिकोहरू हुन्छ क्या।
अब मान्छेले त्यसरी पानी फाल्यो भने फालिन्छ होला त बाटोमा होइन, पानी त्यो फाल्यो
यो यस्तो भयो कि यो बागमती खोलाले छेक्यो कि अहिले चाहिँ बागमती खोला अब उता ठुलो हुनुपर्ने ठाउँ भएन, अब यसले गर्दा पनि यस्तो यो चाहिँ डुब्यो कि, नभए त यो यस्तो नहुन्थ्यो।
सर बग्न पाए। यो बार नलगाउँदा नगरपालिका गाडी पनि सोरेर बगाएर लान्थ्यो, डुबिसक्यो हो।
यो सबै डुबिसक्यो। नगरपालिका अब त्यो डुबेकोहरू त कामै लाग्दैन थियो,
त्यो कम्पाउन्डको एरिया भएर बचेन, बगाउँथ्यो होला है।
अब बगाएको र नबगाएको बराबरै हो, त्यो कामै लाग्दैन त्यो गाडी।
ल असुस्ताका पनि यस्तो हुँदो रहेछ,
त्यत्रो टिप्परहरू त पुरै दोमानमा डुबेको छ त, त्यो छेउको लाइनकै पुरै डुबेको छ, उतापट्टिको सबै डुबेको छ,
मान्छे त्यहाँ टाढोभित्र डुबिरहेको छ, त्यहाँ निकाल्नु खोजेको निकाल्नै सकेको छैन।
मान्छे लिएर आएको हेरौँ।
टाढोभित्रै छ
अनि मान्छे हात दिँदै छैन,
जानै गाह्रो है,
तानेर आएको हात नै दिनु सकेको छैन, भित्रको मान्छेले हात नै दिनु सकेको छैन।
हात काट्नु
अर्कोले तानेर हात दिँदैछ
के ताने त्यहाँ बिचबाट,
मान्छे
मान्छे।
अन्त मान्छे त निकाल्दै भइहाल्छ नि।
माथि चढ्नु सकेन होला नि त तलबाट,
हौ त्यो होइन त जस्ता के, त्यो जस्ता माथिको जस्ता निकालेर बाँस निकाल्दा फुट फुट चढ्न सकिहाल्छ नि मान्छे।
केटी मान्छे होला त्यहाँ।
मेसेस राखेर पानी होला भित्र।
यो पानी आएर त्यो पनि भिनेर होला, हात दिनु सकेन, तलबाट हात दिनु सकेन, उसले हात आऊ आऊ भन्दैछ। कुकुर होला, कुकुर नै होला त्यहाँ।
यो टहरो नै भत्केला जस्तो रहेछ। तान्दा।
पानी पर्छ यार।
यो पानी त भइहाल्यो। अनि पुलिसहरूलाई पनि जस छैन है पानी परेपछि।
ग्यारेजको सामान होला, ग्यारेजको बगाएर ल्याएको। ग्यारेज यो सामान हो कि?
मुढो माछाहरू।
थाहा भएको छैन होइन, र अहिले मान्छेहरू
देखेँ।
ए देखेँ देखेँ, यताबाट आउनु हुँदैन, उताबाट आयो भने
अब त्यहाँ के देखो, यहाँबाट सिधा चाहिँ म छ।
उताबाट आयो भने यताबाट हुँदैन।
यहाँबाट त आउन सक्दैन नि, यो जस्ता त डुबिहाल्छ है।
उताबाट सिधै ल्याए भए
सिद्ध है, सिद्ध।
अझै सिधै नभए उठाएर उहाँ
सिधै भयो भने सजिलो होला कि।
दाइ
उताबाट जानु, उताबाट सिधा हुन्छ, यहाँ गहिरो छ।
गहिरो छ यहाँ, त्यहाँबाट सिधै आइदिनु।
ए यहाँबाट कहाँबाट हुन्छ र यहाँबाट त्यो मान्छे कसरी माथि
तान्न सकेला र
कायक त देख्यो भयो, पक्कै म यहाँ हेर्छु कसरी हुँदो रहेछ।
त्यो गल्या होला फेरि काठहरू।
त्यो सामान ओसारेको होला है।
मान्छे पनि पऱ्यो कि क्या हो त है यहाँ?
उतापट्टि बाटो छैन, अब यता र बचाएर यहाँबाट तान्ने होला सायद। उता पुलिस गएको छ, अब त्यो राफ्टिङमा होला।
मान्छे पर
मान्छे घर घरमा फसेको नि त।
बिहान मात्र आएको भनेर भनेको थियो, मान्छेहरू उठ्नु भ्यायो किन सायद
खै पुलिस आएर बचाइरहेछन्, तानिरहेछन् पुलिस गाडीहरू।
हो।
अन्त पुलिसहरू गइरहेको त। अब मान्छेलाई तानेछ, कहाँबाट तान्ने भनेर यहाँबाट तान्ने हो कि।
यहाँ छ मान्छे,
मान्छे चाहिँ ऊ घर घरमा छ, अनि त्यो मान्छे कसरी निस्किन्छन् त? अनि झन् राति झन् माथि माथिसम्म पुग्ला, भाँसिन्छ।
अलिक छेउ नजान है, यो सबै भास ऊ भइरहेछ, सबै लोभी पापी भयो धेरै के, लोभी पापी धेरै।
खोलाकै एरिया हो नि त, यहाँसम्म त खोलाकै एरिया हो नि त।
अनि धेरै लोभी पापी भयो। अनि
बचाउनेलाई नि कति गाह्रो छ नि त। निकाल्यो, अब निकालेर के खाने होला, के खाने होला है, के कता बस्ने होला, कति टेन्सन छ है।
उता उता पछाडिनिर हेरेर आएको, त्यहाँ पनि
त्यत्रो घरका मान्छेहरूलाई निकालेर मरिसहरू भैयाहरू त्यहीँ रहेछ नि त माथि माथि।
त्यहाँका त मान्छेहरू भक्का भक् उद्धार गरेछ नि।
भत्किनु त भत्किँदैन यो घरहरू।
कोही थाहै हुँदैन नि।
सोल्टी त्यो साथीलाई डोरी मगाउनु बरु यहाँसम्म, ऊ यहीँ छ गाडी, यहीँ चोकमा।
अरू कता गयो? अरू मासतिर यतै हो।
होइन त्यो डोरी त्यो उसलाई थाहा छैन। हेलो, म यहाँ पुलनिर।
हजुर, के छ हालखबर?
डोरी म मगाउँछु।
अनि कहाँ हो त अहिले?
ल
कहाँ हो अहिले?
सोल्टी के फोन उठायो कि जानुपर्ने हो?
के भयो कालो? ए म टेकुमा टेकु टेकु हेर्न गएको पुरै
उठाएन।
के छ अरू हालखबर? ठिक छ?
हे साथी, हेर्न लागेको के रहेछ भनेर म त यहाँ त्यही भएर यहाँ के आउँछ?
अहिले आउँछु, बेलुकाखेरि आउँछु म।
म त यहाँ भिडियो खिचेर बसिरहेँ यहाँ।
ल ल ल।
यता मान्छे सामान बोकेर हिँड्नु निकाल्नु लागेको छ क्या मान्छे।
हजुर,
मान्छे कि सामान बोकेर तल झार्दैछ। अब त्यहाँबाट
झारेर के गर्ने, माथि बस्ने मान्छेलाई त केही छैन,
कहाँ बस्ने कहाँ खाने समस्या खान्छ है।
आउनै गाह्रो छ। अनि बिजोग भयो, बिजोग हो र।
दसैँको बेला कस्तो बिजोग भयो नि।
एक तलाभन्दा माथि पुरिएपछि
म त बच्चालाई
बच्चा लिएर आयो। आमै कहाँ खोजेको?
बच्चा त
त्यति ल्याएँ कति कराएको एउटा
पानी दाइ एकैछिन यसो गर्नु।
कुकुर कसरी आउने त? आजु भित्र
एकजना भन्दा बढी राख्न नमिल्ने रहेछ।
एकजना मात्रै। त्यहाँ फेरि त्यहाँ त्यो पुरो गर्नु
क्या?